लासो बन्दिया सबैजनालाई बन्दिया, गुड मर्निङ है, गुड मर्निङ गाइस। तपाईँहरू सबैले सन्चै हुनुहुन्छ होला, मलाई नि एकदम यहाँ ठिकै छु। र आज चाहिँ म तपाईँहरूले एउटा टक्क लगाएर एउटा नयाँ अपडेट दिनेवाला छु। यो रास्पबेरी फार्ममा चाहिँ एउटा नयाँ अपडेट आइसकेको अवस्था छ। सो तपाईँहरूलाई एउटा नयाँ भिडियो देखाउँ कि भनेर मैले आजको यो छोटो मिठो भिडियो बनाउँदैछु। साथीहरू, भिडियोलाई अगाडि बढाउन गइरहेको अवस्था छ। अनि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला, पुरानो साथीहरूले चाहिँ बेल आइकन अनमा राखिदिनु होला साथीहरू। ल साथीहरू, टक्क लगाएर मैले तपाईँहरूलाई देखाउन लागेको चिज चाहिँ यही हो। यो चाहिँ रास्पबेरी है, रास्पबेरी हाम्रो तामाङ भाषाबाट चाहिँ यसलाई आइसेलु भनिन्छ, अनि नेपाली भाषाबाट चाहिँ पलङ भनिन्छ। उल्टो भयो यो चाहिँ, नेपालीबाट चाहिँ आइसेलु, अनि हाम्रो तामाङ भाषाबाट चाहिँ पलङ भनिन्छ है। अनि टक्क लगाएर चाहिँ यो चाहिँ पुरा फुल फुलिसकेर पनि यो आइसकेको अवस्था छ। दाना एउटै रुखमा कति धेरै हुन्छ है, बबालै भइसकेको छ। अनि यो चाहिँ अब लगभग लगभग त्यो माथितिर चाहिँ पाक्दै पनि छ होला, म त्यो पनि देखाउँछु तपाईँहरूलाई है। कति कति सेक्टरमा चाहिँ पाकिसकेको अवस्था पनि छ होला। म चाहिँ यतिखेर टक्क लगाएर घुम्दैछु। अनि यो चाहिँ धेरै अल्गो अल्गो हुन्छ है। यो तलतिर चाहिँ राख्छ कि राख्दैन मलाई पनि थाहा भएन। यो मुनि मुनिको चाहिँ सबै कटिङ हान्दो रहेछ कि। अनि यो फ्रुट आइसकेको चाहिँ राख्छ कि राख्दैन त्यो चाहिँ थाहा भएन मलाई। सायद यसलाई राख्छ होला, राख्न सक्छ है, किनकि यो दाना लागिसकेको अवस्था छ नि त। काम गर्दाखेरि अनि हामीलाई लास्टै तनाव हुने भने चाहिँ यस्तो यस्तोले तनाव हुन्छ कि यस्तो यस्तो चाहिँ कसरी भयो भने यहाँ चाहिँ हुन्छ नि, तलबाट डिप्परबाट पानी जाँदैन कि, यहाँतिर पुरै ब्लक भएको हुन्छ, पानी जाने ठाउँमा पुरा जाम भएको हुन्छ नि त। यहाँमा पुरा यो भित्र चाहिँ पुरै पानी आउने ठाउँमा चाहिँ पुरै बालुवा र त्यो के भन्छ त्यो काठको टुक्राहरू मसिनो मसिनो त्यो फिल्टर गर्न त गर्छ, तर त्यहाँबाट अलिअलि आउँछ कि, तिनीहरूले गर्दाखेरि चाहिँ पुरै त्यो ब्लक हुन्छ। ब्लक भएपछि यता पानी आउँदैन गमलामा। अनि काम चाहिँ यस्तै हो है, काम चाहिँ यस्तै हो, काम पनि गरेर हुन्छ। म चाहिँ कोही कोहीले चाहिँ अब हुन्छ नि त, अब नेपालमा पनि त्यस्तै छ, भिडियो बनाएर बस्ने, विदेश पुगेर पनि भिडियो बनाएर बस्ने, कामै नगरेको हो कि के हो कसो हो, काम ठग्छ कि के हो जस्तो होइन। कुनै कुनै मान्छेको मेन्टल चाहिँ अब त्यस्तै हुन सक्छ नि त होइन। तर म चाहिँ यस्तो हो, म चाहिँ काम पनि गरिरहेको हुन्छु अनि भिडियो पनि अब हल्का फुल्का होइन। अब मेरो लाइफमा चाहिँ के के भइरहेछ त होइन, मैले कुन ठाउँमा के गरिरहेछ, कस्तो गरिरहेछ होइन, त्यो पनि देखाउनु पर्छ। भिडियो भन्ने चिज त आफ्नो सम्झनाको लागि, मरेर गइसकेपछि पनि मान्छेले फलाना मान्छे यस्तो रहेछ है, यसले चाहिँ त्यो समयमा त्यहाँ पुगेको रहेछ भनेर। ज्ञानगुणको कुराहरू धेरै भयो होला साथीहरू, ज्ञानगुणको धेरै कुरा नगरौँ होइन। अब चाहिँ तपाईँहरूले अघि सुरुमा मैले जे देखाउँछु भने त्यो चाहिँ म टक्क लगाएर तपाईँहरूलाई देखाउँछु। ल गाइज, टक्क लगाएर यो चाहिँ किरा समात्नको लागि लिक्विडै हो। यसमा चिनी सिनी के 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 मिसाएर राखेको छ अरे। एउटा टनेलमा चार चारवटा छ कि जस्तै होइन, यता साइडबाट दुईवटा, एउटा लाइन बिराएर चाहिँ बिचको लाइन चाहिँ राख्दैन होइन, यो लाइन अनि उता छेउको लाइनमा गरेर दुईवटा दुईवटा राख्छ। जस दुईवटा भनेपछि एउटा टनेलमा चारवटा राख्छ। यसलाई चाहिँ अब के अरे किरासिरालाई ट्र्याप गर्नु पऱ्यो नि त। अनि यसमा चाहिँ त्यो लिक्विडमा चाहिँ अनि यसमा चाहिँ त्यो चिनी के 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 मिसाएको हुन्छ अरे होइन, मलाई पनि ठ्याक्कै थाहा भएन। तर जे भए पनि यसले चाहिँ सर्लक्क लगाएर किरा समात्ने काम हो यसको, किनकि यो के अरे रास्पबेरी भनेको चाहिँ एकदम हाइजिन होइन, एकदम हाइजिन बनाउनु पर्ने रहेछ नि त यो चाहिँ होइन। त्यही भएर यसमा चाहिँ कुनै पनि प्रकारको रोगहरू नहुने हिसाबले चाहिँ यो चाहिँ हाइजिन हो नि त, एकदम हाइजिन भन्दा नि हाइजिन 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 हाइजिन। त्यही भएर यसमा चाहिँ सर्लक्क लगाएर यो टनेलहरू सबै टनेलमा चाहिँ चार चारवटा चाहिँ यो बोतलको लिक्विडहरू चाहिँ झुन्डाएर राखेको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न चाहिँ हेर्न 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 उ त्यो बिचमा चाहिँ छैन, यसमा छ, यसमा छ एउटा, बिचमा छैन, अनि त्यसपछि त्यसमा छ, त्यसमा छ, बिचमा छैन, त्यसमा छ गरेर सर्लक्क सबै टनेलमा चाहिँ राखेको छ है। पुरै सेक्टरमा यसरी राख्नुपर्छ। भनेपछि तपाईँको यो पनि भन्दा नि यो चाहिँ अब यो फर्म चाहिँ हाम्रो धेरै लागतको हो कि यो टक्क यो चाहिँ पानीको बोतलमा चाहिँ यसरी राखेको हुन्छ। ल गाइस, म कतिको छिटो हिँडेर काम गर् यता नै ठुल्ठुलो भएको छ है, यता ठुल्ठुलो भएको छ, अहिले पिङ्क पिङ्क कलरको भएको छ यसमा चाहिँ। यो चाहिँ यस्तो रहेछ कि यो फुल फुल्ने भन्दा पनि यो चाहिँ त्यो गेडा हुँदो रहेछ होइन, यो हुन्छ नि त यो के अरे फ्रुट आइसकेपछि यो फुल चाहिँ फक्लक, यो चाहिँ फुल आइसकेपछि सर्लक्क फुट्ने रहेछ होइन। अनि फुट्ने त्यसपछि चाहिँ त्यसकै सिलसिलामा चाहिँ पुरै फुल फुलेको जस्तो हुने।
ठिक छ होइन त गाइजहरू? अनि साथीहरू यो चाहिँ होइन, यो प्लान्ट चाहिँ अल्गो अल्गो भइसकेपछि यसरी यसलाई चाहिँ यस्तो क्रस गराउँदो रहेछ कि, क्रस गराएर ढल्काउने कि, अल्गो भइसकेपछि यसरी ढल्काउँदो रहेछ, यसरी ढल्काइदिने कि माथि माथिको चाहिँ। यसरी देख्न सकिन्छ तपाईँहरूले। साइड साइडको यो हाँगाहरू योहरूलाई पनि सर्लक्क कटिङ हानेर चाहिँ प्लेन बनाउने रहेछ। अनि यहाँतिर चाहिँ मौरीको घर राख्ने ठाउँ हो। यो पनि टक्क लगाएर तपाईँहरूले मौरी राखेपछि अपडेट दिने नै छौँ म। सो हो, त्यही हो साथीहरू, त्यही हो, त्यही हो, त्यही हो। मसँगै बराबर भइसक्यो नि। ल फाइनली साथीहरू है, म चाहिँ तपाईँहरूलाई टक्क लाएर अब चाहिँ तपाईँहरूलाई होइन टक्क लाएर रास्पबेरी कसरी पाक्छ होइन, त्यो पाकेको चाहिँ टक्क लाएर देखाउँदैछु तपाईँहरूलाई। टाना अलिअलि पाकेको यो चाहिँ, त्यसपछि लाएर यता नि अलिअलि पिङ्क पिङ्क कलरको है, टक्क लाएर यो पनि अलिअलि पाकेको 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 पाकेको, त्यसपछि लाएर टनटना, त्यसपछि टनटना, त्यसपछि लाएर टनटना। यो एउटा रुखमा चाहिँ पाकेको रहेछ साथीहरू। मैले चाहिँ तपाईँहरूलाई यो एउटा रुखमा चाहिँ टक्क पाकेको रहेछ साथीहरू। हिजो चाहिँ यो बिहान चाहिँ लटरम्म फलेको थियो कि, अनि यो काम गर्ने मान्छेहरूलाई खाइसकेको रहेछ कि, हेर्नु त टक्क। यो भने टिपेको हो कि, मान्छेले टिपेको हेर्नु त, टिपेर खाइसकेको रहेछ यो, नत्र दामी पाकेको थियो। मैले तपाईँहरूलाई बबाल देखाउँ कि भनेको, मान्छेले खाइसकेको रहेछ। त्यही पनि यति भए पनि देखाउन पायो होइन त गाइजहरू। ल त्यस्तै हो, यस्तो छ यस्तो। अहिले चाहिँ खानु हुँदैन किनकि यो चाहिँ पुरै टेस्ट गर्नुपर्छ यो चाहिँ होइन, खानेयुक्त छ कि छैन होइन, पुरा यो चाहिँ ल्याबमा चेक गर्नुपर्ने हुन्छ। यो चेक गरिसकेपछि बल्ल चाहिँ खान पाउँछ होइन, खान मिल्छ। त्यतिखेर चाहिँ म यसको ल्याब टेस्टहरू सबै भइसकेपछि यहाँतिर पुरा फ्रुट चाहिँ पाक्छ होला। त्यतिखेर चाहिँ म तपाईँहरूलाई फेरि अर्को भिडियो बनाएर देखाउने छौँ। आजको लागि चाहिँ भिडियो यति नै हो, देखाउनु पर्ने चिजहरू चाहिँ आजको चाहिँ यति नै हो। सो भिडियोलाई लाइक गरिदिनु होला, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि हानिदिनु होला भन्न चाहन्छु। Ton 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 ton